मन्दिरमा आउनु भएको छ। आजको दिन अथवा हिजो अस्तिको दिन विशेष गरी महिला दिदीबहिनीहरूको दिन हो र पनि आज पनि हामीले टिभीमा, तपाईँहरूले टिभीमा हेर्नुहुन्छ, महिलाको भन्दा धेरै पुरुषको गीतहरू हेर्नुहुन्छ, पुरुषहरू नाचेको हेर्नुहुन्छ। यो जमाना अनुसार चलिरहेछ। त्यसैले म पनि धेरै गीतहरूमा अभिनय गर्छु। आज यो गाउँ यो ठाउँ मेरो पनि हो, प्लस मेरो ठुली दिदीको घर कता हुँदै ठुली दिदी यसरी उठिदिनुहोस्, हात हल्लाइदिनु यसो माथि। यो आज जम्मा हुनुभएका सबै महिला दिदीबहिनी भन्दा सबभन्दा मोटी मेरो दिदी है, सबैभन्दा मोटी मेरी दिदी हुनुहुन्छ। र मेरो दिदीका साथमा मेरो बहिनी, मेरो बहिनी, मेरो ल बिस्तारै हो गरौँ आमा फेरि है। अब यो माहौल मैले देखिरहेको छु, आमा दिदीबहिनीहरू सबै हुनुहुन्छ। मेरी आमाले पनि फोन गरेर ए बाबु भोलि आयोस् न एकछिन रमाइलो गर्नुपर्छ भन्नुभएको थियो, त्यही भएर एकैछिन म यहाँ आएको छु। अघि माग्ने भाइले हँसाउनु भयो, आज हाँस्ने भन्दा पनि नाच्ने हो। मैले जानेको यहाँ धेरै नाच्न आतुर हुनुहुन्छ। कतिजना नाच्न आतुर हुनुहुन्छ? हात उठाउनु। कतिजना सब हुनुहुन्छ? अरे बाप रे बाप रे बाप, हो नाच्छ त्यो धेरै बाँच्छ। हेर्नुहोस्, मैले जानेको एउटा औषधि कमल गाउँलेले एउटा प्यारोडी गाइडको तिजको गीत बनाएको थियो। त्यो गीतले के भनेको छ भन्दा हामी एकैछिन चुप लाग्नुहोस् न, एउटा बाँसघारीमा कराएको सारी जस्तो भयो माथि र एकैछिन 3 मिनट जति कसैले पनि सास नफेर्नु होला, सास नफेरी बस्नु होला 3 मिनट जति है। सबै व्रत बस्नु भएको छ, सबैजना नाच हेर्न आतुर हुनुहुन्छ। त्यसैले म दुई टुक्का त्यो यसपालि रेकर्ड भएको तिजको गीत सुनाउँछु। अहिले महिला दिदीबहिनीहरूले पुरुषलाई अथवा आफ्नो लोग्नेलाई, आफ्नो श्रीमानलाई यो पुगेन त्यो पुगेन, यो भएन त्यो भएन, पुरा डिमान्ड मात्रै गर्ने। तर लोग्नेले के गरी खाएको छ, के गरी पालेको छ, कसरी आफ्ना छोरछोरी पालेको छ त्यो थाहा छैन। तर छड्के तिरले चाहियो चाहियो चाहिएपछि चाहियो चाहियो, नत्र भने खुट्टा फालेर हात फालेर त्यो गाना बनाउन थाल्छ। त्यसैले मैले र कोमल दिदीले गाएको एक लाइन तपाईँलाई यो तिजको अवसरमा म यो सानो प्यारो गीत सुनाउँछु। हे हल्का ताली दिनु ल, बिस्तारै। हे सबले भन्छन् तिज आयो, हे बुढा भन्छन् दशा लायो, सबले भन्छन् तिज आयो, बुढा भन्छन् पुङकुम कुम पुङकुम कुम पकुम डुम डुम पटुम डुम। आफै मादल बजाउनु पर्ने, आफै ताली बजाउनु पर्ने, कस्तो अचम्म यो। हे सबले भन्छन् तिज आयो, बुढा भन्छन् दशा लायो, सबले भन्छन् तिज आयो, बुढा भन्छन् दशा लायो। साडी किन्ने बुढा छैन पैसा, सिक्री किन्ने बुढा छैन पैसा, हार किन्ने बुढा छैन पैसा, नौगेडी किन्ने बुढा छैन नकर खालि पैसा पैसा, कति आएको तेरो पैसा भन्छु कि मैले। जति बेला बोनी हुँदा छन् पैसा आउने। हेर्नुहोस् त, यो चेलीबेटीको जात यस्तै हो, हाम्रो पनि जात चेलीबेटी पनि जात, महिला पुरुष दुईटा जात। त्यसैले रमाइलो गरौँ। यसपालि मेरो गाई जात्रा पनि छ, त्यो गाई जात्रामा मैले भनेको छु, गीत गाएको छु, प्यारोडी गाएको छु, सबै चिज छ। अहिले हामी जहाँ जान्छौँ, यो नेपालको दाङको सुनपुर मात्रै होइन, नेपालका हरेक गाउँमा जाँदा पुरुषहरूभन्दा महिला दिदीबहिनी धेरै हुनुहुन्छ। किन भन्दा पुरुषहरू कोही मलेसिया हुनुहुन्छ, कोही दुबई हुनुहुन्छ, कोही कतार हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ। बिचरा उहाँ दुःख गर्नुहुन्छ। काम के गर्नुहुन्छ थाहा छ? टाढा मात्रै छु भाडा, टाढा मात्रै छु भाडा, यात्रा मान्छ त्यो चिनेर बसेर भाडा मान्ने। अनि हामी यहाँ फुर्ती लाउँछौँ, नौगेडी लगाएर। मेरा बुढा त दुबईमा उहाँ म्यानेजर छन्, बुझेको शैली भन्छ हामी। मेरा बुढा त मलेसियामा उहाँ चाहिँ नि सुपरभाइजर छन्, बुझेको छिस् भन्छौँ हामी। अरे यार, अर्काले लायो भन्दैमा हामी त्यो लाउनै पर्छ, अर्काले खायो भन्दैमा त्यो खानै पर्छ भन्ने होइन। आफ्नो अनुभव एक लाइन सुनाउँछु। हाय हाय हाय, म बजाउन मलाई चाहिँ बजाउनुहोस् है। पुङ कुम कुम पुङ कुम कुम टाङ नाक टाक न ढुङ्ग ढुङ्ग नाक न टाक न घुम। होइन आमै, छोराले गीत गाउने आमै नाच्ने लाउनु लाउनु गुन्ने फुस्के फुस्के लगाएको लाउनु। दिन जानेनन् हाम्री आमाले, छोरी दिन जानेनन् दाङ छोडी।